ताले। Hello guys, welcome back to my new vlog. सबजनालाई एकदमै हर्ट टु हर्ट माया छ। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आफ्टर लङ टाइम मैले भ्लग गर्दैछु आज, because म आज उता सानीमाकोमा जाँदैछु यतिखेर बिहानै। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ, म बिहानै चाहिँ अलिकति फ्रेस मुडमा छुइनँ। अनि दुध र दही के लिनलाई जाँदैछु। अनि सानीमाहरूकोमा चाहिँ गाई साई छ नि त, त्यही भएर चाहिँ। अनि सानीमा पनि आउनुहुने अरे, अनि सानीमालाई पनि लिन जानु पऱ्यो भनेर। अनि त्यही हो, यतातिरको हरियाली यही हो। अनि यतातिर चाहिँ लट्स अफ छ क्या, हाम्रो सुपारी बगान चाहिँ टन्नै छ गाइस। अनि अब तपाईँहरूलाई पनि सुपारी मनपर्छ कि पर्दैन कमेन्ट गर्नु होला सबैजनाले। को कोलाई सुपारी चाहिन्छ म डेलिभर गरिदिन्छु एट your home, घर घरमा व्यवस्थित गरिदिन्छु होइन। त्यही हो गाइस, म चाहिँ अब यो वेदरसँग चाहिँ पिस भएर हिँड्न खोजिरहेको छु। अलिकति जिउ मेरो अलिकति लेभलमा छैन क्या आज, अलिकति दुखिरहेछ, मतलब बोधो भइरहेछ क्या मेरो जिउ। दामी बस्ने ठाउँ रहेछ यार। अनि त्यही हो, अब म जाँदैछु सानीमाकोमा पुग्न लागेँ। अनि बाँसघारी पनि लट्सअप छ हाम्रोतिर। मेरोदेखि चाहिँ लगभग 10 किलोमिटर जति टाढामा पर्छ हाम्रो सानीमाकोमा। अनि लगभग म पुग्न पनि लागिसकेँ होइन, पुग्न पनि लागिसकेँ। अनि आज चाहिँ म हेलमेट, लुकिङ ग्लासको पुरै सेटमै हिँड्न थालेको छु आजकल, किनभने Nepal police is very danger guys. कस्तो कस्तो मान्छेहरूलाई पनि पक्रिदिइरहेछ, त्यही भएर म चाहिँ सावधान भएर हिँड्न थालेको। अनि this is for our safety होइन, यो चाहिँ हाम्रै सेफ्टीको लागि हो र हामीले गर्नुपर्ने पर्छ जस्तो लाग्यो क्या मलाई। मैले पनि गलत गरिरहेछ जस्तो लागिरहेको, अनि त्यही भएर हो। त्यही हो गाइस, अब म सानीमाकोमा पुग्न लागेँ, यहाँबाट देखिन थालिसक्यो सानीमाको। ल गाइस, म चाहिँ अब लागेको दुधेतिर। अनि अहिले चाहिँ म शनिसरेमा छु, एटिएममा भर्खर छिरेर निस्केको, देख्न सक्नुहुन्छ एनआइसी एसियाको एटिएममा छिरेको। उतापट्टि एक्सेलको पनि थियो, ए एक्सेलको होइन एभरेस्टको थियो होला सायद। त्यहाँ चाहिँ पैसा रहेन रहेछ, त्यो पैसा नभएको एटिएम चाहिँ नराख्नु होला है। जहिले जहिले आयो तहिले पैसा हुँदैन क्या। अनि यो एनआइसी एसिया पनि थिएन, आज चाहिँ कहाँबाट झुक्केर रहेछ क्या, म लक्की रहेछु भन्ने बुझ्नु पऱ्यो होइन अब। ल त्यही हो गाइस, अब म दुधे गएको, तपाईँहरूलाई बिचबिचमा चाहिँ टक्कसँगले अपडेट दिन्छु। अनि त्यही नै हो ल, peace. This is next update guys. अब म चाहिँ लगभग लगभग सुरुङ्गा पुग्न लागेँ, बट मैले पेट्रोल भन्ने काहीँ पनि पाएको छुइनँ। यो पेट्रोल पम्पमा पनि छैन रहेछ। आफ्टर लङ टाइम भन्दा पनि हुन्छ क्या, यत्रो 3वटा जति गइसकेँ म, तर पेट्रोल छैन क्या। What the fuck, यस्तो रिस उठिरहेको छ कि बाइकमा पेट्रोल अब अलिकति मात्र छ होइन, सुरुङ्गा पनि पुग्छ कि पुग्दैन टाइपको फिल भइसक्यो मलाई, तर मैले पेट्रोल भने अझै पाएको छैन। What is this? यस्तो भयो भने चाहिँ मजा आउँदैन नि त। अब बोतलको पनि कहाँ पाउँछ I don't know है, अब बोतलकै भए पनि हाल्नुपर्ने हुन्छ। बट आफ्टर भनौँ न तिनवटा पेट्रोल पम्प आइसक्यो, बट एउटामा पनि पेट्रोल छैन। What the fuck, के भइरहेछ क्या नेपालमा? यस्तो तरिकाले त हुँदैन नि त होइन। त्यही हो गाइज, अब पिस। हे गाइज, अब बाहिरको साउन्ड अलिक धेरै बढी आइरह होला, त्यसको लागि I'm really sorry. अनि अहिले चाहिँ म ठ्याक्कै छु यो माईको पुलमा छु, कन्काई पुल भन्छ यसलाई चाहिँ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ लङ्गेस्ट पुल हो, one of the longest pool in Nepal. यता यहाँ म बिचमा छु, अनि यता आधा छ, अनि यता पनि आधा छ, अनि यता चाहिँ पानी हेर्नु न यहाँ बाढी भएर आइरहेको रहेछ। अनि यहाँनिर चाहिँ पुलहरू बन्दै रहेछ क्या, यही पुल यता थपिँदै रहेछ। अनि I'm so happy यो देखेर। अनि यतातिर चाहिँ जलाउने ठाउँ छ, ऊ पर छ जलाउने ठाउँ चाहिँ देख्न सक्नुहुन्छ। अनि यतातिर भयो यो यताबाट ओभर धेरै बाढी आउने रहेछ। अनि यतातिर देख्न सक्नुहुन्छ यहाँ ओभरै धेरै पानी छ क्या। खासमा यहाँ देखेको मात्र सानो हो, बट यहाँनिर पानी चाहिँ एकदम धेरै छ। अनि त्यही हो, यतातिर हरियाली रहेछ गाइस। यो हरियाली हेर्नु न, काँसको कस्तो दामी रहेछ क्या, अमेजिङ गाइस। त्यो अब म अहिले ठ्याक्कै दुधे पुग्नलाई चाहिँ अब 10 मिनट जति लाग्ला। अनि म ठ्याक्कै अब दुधेतिर पुग्छु। बाहिरको साउन्ड चाहिँ अलिक, ओ पुल पो हल्लिँदो रहेछ त, ओ लास्ट डेन्जर रहेछ है क्या गाइस। ल हेर्नु है, ओ कस्तो हल्लिदिरहेको यार ट्रक जाँदा त। ओ फक। ल त्यही हो गाइस, हामी अब अगाडि भेट्छौँ है त। पिस। ए गाइस, म आएको छु तपाईँहरूकै ठाउँ दुधे चोकमा। अनि यहाँबाट को कसले मेरो भिडियो हेर्नुहुँदैछ do comment. अनि सबैजनालाई एकदमै हर्ट टु हर्ट माया छ, धेरै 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 नै माया छ। अनि देख्न सक्नुहुन्छ म चाहिँ अहिले ठ्याक्कै यो दुधे त्यहाँ भयो मेन रोड। अनि म यता भित्र छिर्दैछु। अनि म चाहिँ खासमा ठुलो मम्मीलाई लिन गइरहेको हो दुधेमा, शिवगञ्जमा मेरो ठुलो मम्मी हुनुहुन्छ। अनि किन कसो चाहिँ मैले तपाईँहरूलाई भनेको छैन केही पनि। यो चाहिँ तपाईँहरूको लागि सरप्राइज छ गाइज। अनि वेट गर्नु होला, दामी म भरे देखाइ नै हाल्छु तपाईँहरूलाई। अनि अब यहाँबाट चाहिँ म अझै लगभग 10 किलोमिटर जति म हिँड्नुपर्ने हुन्छ, 10देखि 12 किलोमिटर जति हिँड्नुपर्ने हुन्छ। अनि त्यस पछाडि म पहिला सुरु चाहिँ शिवगञ्ज चोक गएर चाहिँ मेरो कपालहरू चाहिँ काटेर चाहिँ म फेरि ठुलो मम्मीकोमा ब्याक भइहाल्छु होइन। किन म यहाँ कपाल काट्छु भन्दाखेरि यहाँ चाहिँ मलाई अस्ति नै एकचोटि काटेको थिएँ, एकदमै दामी लागेको थियो। अनि आज पनि म यसो आएको बेला हिजो काट्न लागेको थिएँ, बट भोलि यहाँ आउँदैछु भन्ने थाहा थियो नि त। अनि त्यही भएर यहीँ गएर काट्छु भनेर म वेट गरिरहेको थिएँ, बट म जाँदैछु त्यहाँनिर। अनि त्यही हो, तपाईँहरूलाई पनि मैले अब अपडेट दिँदै जाँदैछु। अब ठुलो मम्मीलाई लिएर आउँछु अनि तपाईँहरूलाई म टक्क अपडेट गर्दै जान्छु, के हुन्छ कसो हुन्छ अगाडि म तपाईँहरूलाई त्यो सबै देखाउने छु। पिस। फाइनली गाइस, सरप्राइज चाहिँ अब तपाईँहरूलाई म ठ्याक्कै देखाउन लागेको छु। यही नै हो सरप्राइज, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि आमाको आज बर्थडे, अनि त्यही भएर मेरो ओसार पोसार अघिसम्म जारी थियो। अनि केक चाहिँ देख्न सक्नुहुन्छ है, टक्कै आमाको लागि। अनि हाम्रो यहाँ सानोतिनो डेकोरेसन यही नै हो। यतातिर चाहिँ अक्षता यो पूजाको सामान छ भने यता केक छ। अनि त्यस पछाडि यो स्प्रेहरू, अनि यो के हो, यो आगो सागो बाल्ने के के हो। अनि हामीले अब यतिको चाहिँ गरिदिन लाग्यौँ गाइस हजुरआमाको। अनि तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला बुढी आमाको। अहिले म अझै अपडेट दिँदै जान्छु है त।
मलाई डर।
आमालाई आमा समाउनु गरौँ क्या, छिटो छिटो आमालाई।
यता यता तल समाउनु।
झ्यार्र यसरी घुमाउनु।
ल गाइस मान
खै त।
अर्को खै, अर्को अर्को खै आमा?
हो।
भयो, सक्यो त्यो।
Oh my God, oh my God.
भाइ, मतिर त्यो होइन नि, मलाई यो भनेको चाहिँ
ल, म काट्न थालेँ मैले।
त्यो मोबाइलले, त्यो मोबाइलले भिडियो भइसक्यो।
दिदीलाई जोगी भन्छ नि, दिदीलाई हात।
मम्मीलाई त जोगियो। मम्मी चाहिँ लुक्नु भयो जस्तो।
अनि यसरी ल, काट्ने काट्ने।
मतिर चाहिँ अब विवेकले।
ल।
पहिला आमालाई खुवाउने।
ठुलो मान्छेले चाहिँ खुवाउनु पर्थ्यो।
लाउनु।
मम्मी धेरै नखानु। Happy birthday.
सबैजना थोरै थोरै खुवाइदिनु।
टिका लगाइदिनु हुँदैन, आमाकोबाट चाहिँ आशीर्वाद लिनु। त्यही त, पानी ल्याउन अनि।
यो फुलहरूले
यो चाहिँ किन झारेको?
कलशको पानीले हात पखाल्नु।
मैले झारेको र ऊ।
उता छोड्नु उता।
यो हो। खाने पनि खुवाउनु।
टिका लगाइदिनु पहिला दिदी।
आफूभन्दा ठुला मान्छेको
यहाँ छ है।
आमाले चाहिँ लगाइदिनुपर्छ।
स्प्रे खाँदा हुन्छ, स्प्रे खाँदा हुन्छ।
हुँदैन नानी, अहिले यो खानु, यो केक खानु।
अनि स्प्रे चाहिँ यहाँ किन हालेको?
यता यी खुवाउनु, ठुलो मान्छेलाई खुवाउनु, छोरीलाई।
फटाफट अब आमालाई पसिना।
छोरीलाई खुवाउनु।
पानी हो, एउटा जगमा पानी।
यी खानु न यहाँ।
यो कलशको पानीले हुँदैन क्या।
मम्मी।
यहाँ छ दिदी।
बोतलमा छ त।
भेष पनि अर्को लगाएको छैन, त्यही भेष लगाएको।
दिदीलाई खुवाइदिने अरे। मलाई त थोरै आमा, थोरै, म पनि खाँदिनँ।
खानु न खानु, यहाँ म छु त।
मेरो मामुको भातको मलाई दिइहाल्नु।
खुवाइदिइहाल्नु, खुवाइदिइहाल्नु।
मुला के यसरी हेर्नु।
हेरौँ, यति कमिलाले खाने जति खाने।
कत्रो आँ गरेको थियो।
ल।
खोइ हामीलाई।
अब त्यहाँ कुर्सीमा बसेको
मै त काट्नु होला नि, होइन?
छोड्नु अनमोल।
अनि एउटा केक कहिले काट्ने? छिटो काट है केक।
ल।
यो मलाई
हुन्छ है।
भिडियो गर्नको लागि उता।
यहाँ हेर्नु त यहाँ।
अब ए होइन होइन, होइन। तपाईँले ल सानीमा।
आमालाई हो, आमालाई धेरै गर्मी भयो।
आमाले दिएको, आमाले खुवाउनु अनि आफू खानु।
अहिले अहिले अहिले।
अब यो के गर्ने त, यी काटेको
यो चाहिँ आमा जान पनि सकिँदैन होला, बद्री केदारको यो। लु रक्षा गरून् मेरो आमालाई।
सुरुमा ताली बजाउने मान्छे।
दिदीलाई टिका लगाइदिइहाल्नु ल।
दिदीलाई टिका।
अरे अरे
टिका लगाइदिनु।
अरे यता बस्नेको त अलिक फाइदा
दिनु आमा, म राख्छु।
ओ टिकाराम।
मेरो पनि फाइदै रहेछ।
टिका थापेर निस्किनु दिदी।
तपाईँहरूलाई छैन।
त पर बसेको होस्।
ओ टिका थाप्नु त।
आशीर्वाद।
बिचरा मौसमले त भेटेन त।
अनि हामी त अन्तिमका मान्छे यता।
पर किन बसेको? अब यसले खानेकुरा खाने भोलि बिहान नि दादा।
हो त। ठुलो नबोला है, ठुलो नबोला। अब ऊ दिने फुल भयो।
हाम्रो पाला आएन कोही पनि।
हाम्रो चाहिँ के गर्ने?
यता छैन, मैले लगाइदिनु पर्यो।
पर्दैन।
पर्छ त, किन पर्दैन?
पर्दैन।
टिका लगाइदिनु होइन, ज्वाइँलाई चाहिँ लगाइदिनुहुन्छ आमाले।
ज्वाइँलाई चाहिँ आमाले अहिले लगाइदिनुहुन्छ।
त्यो उयो के हो र अनि
आज ज्वाइँलाई कसैलाई लगाइदिने होइन, आज आमालाई लगाइदिने हो।
आमा।
आमाको बर्थडे हो आज।
हेर्नु, यो यसरी झिक्नु होइन, अनि तपाईँको साइली छोरीलाई दिनु, अनि त्यसपछि तपाईँको साइली छोरीले तपाईँलाई खुवाउनुहुन्छ थोरै, अनि त्यसपछि खानुहुन्छ ल।
मैले टिका लाउँदिनँ। यो जिरो हुँदैन।
जानु जानु न छिटो।
तर आमालाई दक्षिणा मात्रै दिनु।
मम्मी जानु न उता।
अनि
अरूलाई पर्दैन।
म लाउँदिनँ भने।
आमालाई मैले लगाइदिनु हुन्छ क्या बर्थडेको बेलामा? आमाको बर्थडे पो हो त।
तर बर्थडेको बेला चाहिँ सबैले लाउनु हुनुपर्ने हो क्या।
आमा दिनु, म राखिदिन्छु म राखिदिन्छु पैसा।
लाउनु हुँदैन। आफूभन्दा ठुला मान्छेलाई टिका
अलिकति
दिनु, पैसा राखिदिन्छु। एकछिनमा दिन्छु ल।
बर्थडेमा हुन्छ क्या बहिनी?
टिका लगाइदिनु होला।
यहाँ सबैभन्दा ठुलो मान्छे त हाम्रो आमा हो नि त।
सानो
काटिदिनुहुन्छ हौ आमाले।
अँ, सानो।
खुवाइदिनु थोरै।
यता है, झिक्ने यसरी।
ल खै त बोलेको त नि।
ह्याप्पी बर्थडे।
ताली कसैले बजाएन।
ताले।
त्यो बाइट मेरो।
तिम्रो होइन हौ।
थोरै छ नि।
टिका आमालाई पनि दे है, सबैलाई द्याऊ है केक चाहिँ।
सबैले खान पाउँछ हौ है।
सबभन्दा सानोलाई सबभन्दा धेरै। किन सबभन्दा सानो म हो? तपाईँभन्दा सानो
केटाकेटी पाउँछ है।
म एक वर्षको।
यहाँ छ है, काटेको छ है।
ह्याप्पी बर्थडे आमा।
त्यो ब्लूलाई किन हेपेको?
ह्याप्पी बर्थडे आमा।
यसलाई
तपाईँको
thank you भनिदिनु न आमा, thank you ज्वाइँ भनिदिनु।
अब यो फुल हान्छु म, एकवटा फुल।
कति वर्षको हो?
फेभरेट अर्जेन्टिना।
ह्याप्पी बर्थडे आमा।
एउटा होइन?
टिका हल्का नलाइदिनु।
टिका अब ढिलो भयो त, टिका चाहिँ पहिला लगाइदिनु पर्ने थियो।
हल्का लगाइदिनु न, भइहाल्यो।
आमाले चाहिँ लगाइदिनु पर्थ्यो।
अब चाहिँ मेरो बाबा जस्तो
लगाइदिनु हुन्छ क्या आज?
हुन्छ हौ।
हुन्छ क्या त्यो, अरू बेला चाहिँ
यो आमाको जन्मदिन, आमाको उयो भनेको नि।
अब ल यो ल।
सानो बा।
आमा लामो यो
ओ सानो बाबा।
आयु बढ्ने हो नि त।
आयु बढ्नुहुन्छ।
सानो बुबा।
सानो बुबा, सानो बुबा एलेक्सले बोलाउँदैछ।
यहाँ ड्रोन सट पनि हानिदिँदैछु मैले।
केटाकेटीलाई भोलि 50-50।
भोलि।
बाँकी छ है साथीहरू। अब चाहिँ अलिक राम्रो राम्रो दिनु पऱ्यो है।
यो त कहिले खाइसक्नु? सबले थोरै थोरै खानु।
म खाइहाल्छु।
अब कसको मेरो पाला है? पेपर ठिक पारेर कि पेपर काटेर पेपरमा काटेर खाँदा हुन्छ। अब मेरो पालो हो।
ल ए पर्खिनु न, म आधी गरिदिन्छु।
मलाई लगाइदिनु त।
ए।
मलाई पनि टिका लगाइदिएको छैन त।
दादा अहिले त्यो झर्ला। केकमा टिका पसु।
झरे म खाइहाल्छु नि।
ताली।
ए हौ।
ताली।
ल मलाई पनि टिका दिनु त।
हेलो गाइस।
बोल्दै बोल्दै।
के भन्नु अहिले?
के खानु रेडी हो?
म त रेडी हो।
मेगरी
सबै हरण धेरै लामो आयु होस्।
कसैले दियो आशिष? मेरै ठुलो मम्मीले मात्रै दिनुहुन्छ।
चोरी गर्ने।
तेरै ठुलो मम्मी सबै त तेरै।
थोरै मात्रै खुवाइदिनु।
होइन नि, तपाईँ र सानी मम्मी र सानी
मलाई चाहिँ धेरै खुवाइदिनु।
ए के होइन।
ओ ल।
ओहो तालिया।
हेर निधार खुम्चाएर माथि तालुमा पुर्याएको।
स्वामी, तपाईँको माइलो छोरो त यहाँ छ नि फेरि।
बाँड्दा बाँड्दा सिद्धिन रहेछ हौ आमा।
पैसा त म कहाँ धेर धेर दिन्छु त अनि।
ठिक्क।
मलाई त 10 भए नि हुन्छ।
पुग्ने दिनुपर्छ नि। उसलाई पनि दिनु।
दिँदैछु त।
ल भइहाल्यो त।
खोइ त केक?
म त केक खाइनँ ल।
उता आमालाई नै खुवाउनु भएन नि त।
थोरै चाट्नु न।
ए थोरै।
ए ठुलो मम्मीको व्रत छ।
मम्मी खुवाउनु न यता।
भइहाल्यो।
ए।
खुवाइ चाहिँ दिनु पर्थ्यो नि।
म खुवाइदिन्छु।
खुवाइ पनि दिनु हुँदैन।
थोरै।
आमाले धेरै उयो गर्नु हुँदैन।
आमा लु अब भयो, अब सक्यो। लु भयो भयो नानी। अनि यो केक चाहिँ
ए आन्टीले, आन्टी आन्टी ऊ। ल फेरि हेर्न, के इन्भिटेसन कार्ड काट्नुपर्ने हो कि आन्टी?
आमालाई जन्मदिनको धेरै धेरै शुभकामना।
तालिया।
रोगहरू लागेको
केक त सबैले बाँडी बाँडी काट्दा काटेर खाँदा भइहाल्छ।
यो सालदेखि
ओए दोर्जे मर्लास।
पेपर ल्याउन सबैलाई बाँड क्या यो काटेर।
ए आमाले खुवाइदिनु हुन्न है।
एउटा हातले बाँड है
अहिले बोल्दिनँ नि फेरि।
काट्ने चाहिँ म काट्छु है।
अब त्यो केक।
खोइ अर्को पनि अलिकति काटेर देखाउनु पर्छ नि।
म अब सुरुवात गरिहाल्छु।
आमालाई चाहिँ निकाल्नु, अरूलाई काट्दै गर्दा।
ल गाइज, बर्थडे चाहिँ सक्यो। अनि अब तिउन म देखाइदिन्छु तपाईँहरूलाई।
अब दिदीहरूलाई सबभन्दा ठुलो कुरो
यो भयो अचार। मलाई पनि थाहा छैन कहाँ कहाँ के के छ होइन। सायद यसमा मासु बनायो होला। यो मासु ओ हेर्नु यहाँ अनि यहाँ खानाहरू। अनि ठुलो बाबालाई पनि छुट्याइदिइहाल्नु ल। ठुलो बाबा र ठुलो मम्मीलाई। त्यही हो। अनि यतातिर चाहिँ
ए भयो।
अब दादाहरूलाई त मलाई चाहिँ थोरै हो, थोरै यसको चाहिँ।
खाएको देखाइदेऊ न यहाँ। खै अब मलाई खोइ त।
पेमालाई अर्कोमा देऊ ल, म यो।
लाग्छ नि मेरो हातमा।
केमा दिउँ पेमा तिमीलाई?
खै मलाई।
आउनु अङ्कल, आउनु। हातैमा अब तपाईँ पनि टिप्नु न यो।
खै एक चप्टो म खाइहालौँ।
मम्मी।
हो त यहाँ।
अब एक चोप्टो कसलाई?
पेमालाई हालिदेऊ ल।
ला, म खान्छु ल। झरेको त म खाने हो नि त। कतिजना हो होला त? छिटो खिच्नु न यता।
ठुलो मम्मीहरूलाई।
अब यो हाम्रो ग्याङलाई, यो फुल मलाई।
खाइसक्नु भयो?
बाबा खानु न, आउनु पनि।
रामी यस्तो गर्दैन।
म लान्छु।
ए, विकास।